2082 पौष 19 गते शनिबारको बिहान गायक, सङ्गीतकार तथा लेखक जसध्वज गुरुङको काठमाडौँ मुलपानी स्थित घरको छतमा भेला हुनुभएको छ विशिष्ट साहित्यकारहरू। सो भेलामा सहभागी हुनुहुन्छ डाक्टर तुलसी भट्टराई, प्राध्यापक डाक्टर सुरेन्द्र केसी, प्राध्यापक डाक्टर विष्णु एस राई, डाक्टर तुलसी गौतम, साहित्यकार शीतल गिरी, प्रकाशक हरि गौतम, साहित्यकार लेखनाथ गौतम, अनुवादक टेकनारायण ढकाल, स्थानीय समाजसेवी सुदर्शन थापा, घरका मुली जसध्वज गुरुङ, श्रीमती ज्योत्सना गुरुङ र परिवारका सदस्यहरू तथा पत्रकार दिल्ली रमन सुवेदी। सधैँ औपचारिक सभामा भेटिने साहित्यकारहरू आज कुनै औपचारिक कार्यक्रम नभए पनि यो जमघटमा हुनुहुन्छ। बौद्धिक र प्राज्ञिक व्यक्तित्वहरू भेला आफैमा साहित्यिक बन्यो। भेलाका संयोजक जसध्वज गुरुङले आफ्नो बसोबास पुरानो गाउँ ताप्लेजुङको स्मरण र लेखन कार्यमा आफ्नो अभ्यास आदिका बारेमा चर्चा गर्नुभयो।
अहिले धेरै भयो, मोबाइलले मलाई खायो, अलिक मोबाइलले खाएको छ। अब नसुन्नु भन्दाखेरि पनि अब आफ्नो गाउँले होइन, गाउँले कुराहरू नसुन्ने कुरो पनि भएन।
फोन गर्छन् भएन।
छिमेकीको कुरा सुन्नै पर्यो।
अनि यसो हेऱ्यो, यताउता हेऱ्यो, हेर्दै जाँदाखेरि गाउँले मात्रै नहेरिँदो रहेछ, अरू अरू छिमेकीको अरू अरू पनि हेरिँदो रहेछ। त्यसरी हेर्दाखेरि मोबाइलले अलिक खाएको छ। अहिले म कथा सङ्ग्रहको लागि दुई तिनवटा कथा चाहिँ तयार पारेको छु। अब क्रमशः यो साल नभए पनि अर्को सालमा, अहिले वंशावली तयार हुँदैछ। एउटा यो हाम्रो संस्थाको चाहिँ स्मारिका ताप्लेजुङ गुरुङ समाजको चाहिँ अध्यक्ष बनाइदिएको छ। त्यस पछाडि त्यो निकालेपछि म त्यता पनि छोडिदिन्छु। यता मनोहरा साहित्य समाजको उपाध्यक्ष छु, त्यतालाई पनि छोडिदिन्छु। बिस्तारै बिस्तारै क्रमशः सबै छोड्नु पऱ्यो भन्ने मलाई चाहिँ लागिरहेको छ।
अध्यक्ष होइन, अध्यक्ष
अनि म चाहिँ कुनै पनि ठाउँमा त्यसै चाहिँ बस्दिनँ, चलिरहन्छु। अनि आफूलाई त्यो हेल्थ सम्बन्धीको कुराहरू, अहिलेको लीला श्रेष्ठले चाहिँ उ गराइराखेको कुराहरू छ, हो त्यो कुराहरू। अनि मैले यहाँ ल्याउने चिजहरू पनि मैले भनेको कारण त्यही हो। ताप्लेजुङको घिउ मैले भने, सङ्खुवासभाको चाहिँ सखर भने, झापाको तोरी ल्याएर यहाँ पेलेँ।
सकर भने
मैले त्यो आलसको तेल पनि पेल्नु पऱ्यो भनेर यहाँ ल्याएको, त्यो चाहिँ लिस्याइलो हुन्छ भनेर मानेनन्। 11 किलो मैले यतै ल्याएर राखेको छु।
तितो हुन्छ।
अनि त्यसलाई चाहिँ अब अचार सचार के के भुटेर यसरी खाने त्यो चाहिँ बनाउनु
भुटेर खाने,
त्यसले पनि खान्छ होइन?
पऱ्यो। अनि यो क्रमले व्यस्त
त्यसको अलगै हुन्छ फेरि।
तितो हुन्छ हल्का
चाहिँ अति व्यस्त जस्तो गरेको चाहिँ केही पनि होइन, त्यस्तो खालको मान्छे हुँ म। अनि त्यसै त्यसै गरिरहेको छु,
तरकारीमा भेटेको हुन्छ त्यो पकौडी खाँदा तितो हुन्छ।
त्यो त दालमा एक चम्चा हाल्नु हुन्छ, सानी हाल्थ्यो नि दालमा।
यस्तै छ।
त्यही सन्दर्भमा भनेर कन्क्लुड गर्नु न।
अब अनि त्यही सन्दर्भमा चाहिँ हजुरहरूलाई यो ठाउँ देखाउँ, केही नभए पनि यसो घाम तापौँ यो जाडो महिनामा।
पुसोको महिनामा
फेरि योसँग जोडिएको चाहिँ मैले अर्ग्यानिक चिजहरू चाहिँ खानुपर्छ है भन्ने कुरालाई लिएर मैले यो ब्रोकाउली, यो के अरे काउली फ्लावर, बन्दा, सिमी, बेल्जियमवाला सिमी त्यो उगाएर आएको छ, भरे म टेस्ट गराउँछु। यस्तो यस्तो चिजहरू चाहिँ मैले यहाँ उगाइराखेको छु र अरूलाई पनि मैले यही कुराहरू भन्छु। यो हाम्रो सुदर्शन सरलाई मैले भनेको कुरा त्यही नै हो। र अरू अब यस्तै यस्तै झिना मसिना कुराहरूले मलाई पेलिरहेको छ, मैले पनि झिना मसिनालाई पेलिरहेको छु। भएको केही छैन भन्दाखेरि जे भयो त्यही नै हो।
अनुवादक तथा शिक्षक टेकनारायण ढकालले आफ्नो लेखन कार्य र भेलाको बारेमा चर्चा गर्नुभयो।
पेसाले म शिक्षक हुँ।
गाउँले
मेरो घर पर्वत हो। बसाइ अब अहिले त्यही अस्थायी बसाइ मात्रै छ यता बल्खुको छेउमा। साहित्यपट्टि मेरो रुचि छ, केही केही फुटकर रचना अनुवाद पनि गर्छु। द्विभाषिक नेपाली अङ्ग्रेजी, अङ्ग्रेजी नेपाली पनि हुन्छ। केही कृतिकै रूपमा पनि अनुवाद गर्दैछु, गरेको पनि छु। हजुरको अग्रजको कुरा सुन्न मन लाग्छ, त्यही भएर आज आएको।
प्राध्यापक डाक्टर विष्णु एस राईले आफ्नो जीवनशैलीको चर्चा गर्दै गजलहरू सुनाउनुभयो।
दिनलाई दिन तिमी रातलाई रात लेख। अब यो हजुरहरूलाई मैले भनेको होइन, आफैलाई भनेको हो। दिनलाई दिन तिमी रातलाई रात लेख, बोल्नेको होइन नबोल्नेको बात लेख। दिनलाई दिन तिमी रातलाई रात लेख, नबोल्नेको होइन बोल्नेको बात लेख। धेरै भयो यसो गान श्रीरामको विजयको, धेरै भयो यसो गान श्रीरामको विजयको, अब पुल बनाउने बाँदरहरूको बात लेख।
आहा,
अब पुल बनाउने बाँदरहरूको बात लेख। चन्द्रमामा पुग्ने हावादारी कुरा छोडिदेऊ, चन्द्रमामा पुग्ने हावादारी कुरा छोडिदेऊ, कसरी पाउने दुई छाक भात लेख। कसरी पाउने दुई छाक भात लेख।
भात
निस्क तिमी, निस्क तिमी रातको रुमानी अँगालोबाट।
वाह,
निस्क तिमी रातको रुमानी अँगालोबाट, अँध्यारो चिर्दै कसरी आउँछ प्रभात लेख। ठग्नेहरू ठगिनेहरूलाई भन्छन्, ठग्नेहरू ठगिनेहरूलाई भन्छन्, ठग्नु अपराध हो। ठग्नेहरू ठगिनेलाई भन्छन्, ठग्नु अपराध हो।
ठग्नु अपराध हो।
नेता, प्रहरी, प्रशासन सबै भन्छन् ठग्नु अपराध हो। कोठाभित्र 101 ठगहरू ढुकेर बसेका छन्। कोठाभित्र 101 ठगहरू ढुकेर बसेका छन्। कोठा बाहिर लेखिएको छ ठग्नु अपराध हो। कोठा बाहिर लेखिएको छ ठग्नु अपराध हो।
ठग्नु अपराध
अब गजल भएपछि त्यसमा रोमान्सको पुट आइहाल्छ होइन।
आइहाल्छ, आउँछ आउँछ।
भोक, निद्रा, शान्ति के के लुट्यो के के तिम्रा आँखाले। भोक, निद्रा, शान्ति के के लुट्यो के के तिम्रा आँखाले।
के के लुट्यो लुट्यो तिम्रो आँखाले।
उता कानुनमा लेखिएको छ लुट्नु अपराध। उता कानुनमा लेखिएको छ लुट्नु अपराध हो। कसले कसलाई किन र कसरी ठग्छ यो देशमा? कसले कसलाई किन र कसरी ठग्छ यो देशमा? यो सबैलाई थाहा छ, तर बोल्नु अपराध हो।
आहा, थाहा छ तर
यो सबैलाई थाहा छ, तर बोल्नु अपराध हो।
क्रमशः बोल्ने क्रममा साहित्यकार शीतल गिरीले आफ्नो दैनिकी जीवनशैली, लेखन, योग र आयुर्वेदको सम्बन्धको बारेमा चर्चा गर्नुभयो।
म शीतल गिरी, हाम्रो जस्तो दाइकै पछि पछि लाग्यो है।
शीतल गिरी क्रान्तिकारी होइन, हामी चाहिँ लाग्यो
उहाँ 3 बजी उठ्नु हुँदो रहेछ, म चाहिँ नि 3:30 बजी उठ्छु होइन। उठ्ने चाहिँ मेरो 3:30 बजी हो।
मिल्दो रहेछ, मिल्दो रहेछ।
मिल्दो रहेछ।
र उहाँ पनि उहाँ छतमा आएर गर्नुहुन्छ, म सडक्क माथि गएर चाहिँ त्यो ल्यापटपमा बस्छु होइन। 3:30 बजी उठेर आफ्नो त्यसपछि मेरो चाहिँ यो गर्ने त्यही उहाँलाई पनि पोस्टेड छ, उहाँलाई के के गर्नुहुन्छ, म डक्टर र चाहिँ नि औषधि पसलमा चाहिँ त्यो सहारा लिन्छु त्यो पोस्टेडको लागि है।
योग आफ्नो योगको चाहिँ भाषा त्यो छ।
उहाँ पनि उहाँ अल्छी हो मान्छे। यता यो सबै तपाईँले फुर्तिलो देखिनु भएको होला है, हरिजीलाई थाहा छ। उहाँले लेख्छु भनेका कुराहरू कति वर्ष भइसक्यो, खोइ लेख्या। यस मानेमा लेखनमा चाहिँ नि जस्तो चाहिँ अल्छी हो। फेरि त त्यो तपाईँ मलाई भन्न सक्नुहुन्न, किनभने 11 महिनामा जसको 4वटा किताब आयो नि त, तपाईँकैमा कति छ, 400 करिब त पृष्ठको छ नि त होइन। अब त्योभन्दा मोटो पृष्ठको परिकारको छ, दुई दुईवटा छ होइन। अनि अब त्यो अर्को पनि के अरे, त्यो अर्को पनि के अरे, त्यो तन्त्र साधनाको पनि त्यो मोटै छ।
यो ल्यापटपमा बसेको
यस बारेमा म अल्छी छैन होइन, म केही न केही गर्ने कोसिस गर्छु। तर यो आफ्नो लागि म हठयोग वा योग गर्नुहुन्छ, म हठयोग लेख्छु, सवाल त्यो हो क्या। किनभने यो पतञ्जलीको योग वास्तवमा योगको नाममा केही होइन, त्यसबाट चाहिँ कुनै तहमा तपाईँ पुग्न सक्नुहुन्न। प्र्याक्टिकल योगको सामान्य मलाई के लाग्छ भने यो हठयोग माध्यमबाट गएर तपाईँ चाहिँ श्वास प्रश्वासको केही वर्षको अभ्यास चाहिँ तपाईँले गर्न सक्नुभयो भने, जुन यो विकासानन्दले चटक देखाउँछ नि, माटो मुनि तपाईँको 2 वर्षको अभ्यासले तपाईँ माटो मुनि चाहिँ 24 घन्टा चाहिँ बस्न सक्नुहुन्छ, श्वास तपाईँको त्यति कन्ट्रोल हुन्छ। तपाईँ चाहिँ नि यो हामी ओछ्यानमा सुते जस्तै पानीमाथि सुत्न सकिन्छ होइन। यो हठयोगबाट यो आउँछ। र यी कालो लुगा लगाउनेले जुन चटक देखाउँछ नि, त्यो केही होइन, थुप्रो तिनीहरूले के आउँदो रहेछ बुझ्नुभयो। यदि हठयोगको बारेमा अध्ययन गर्नुभयो, म त क्रिया त उ छैन, त त्यसबाट प्राप्त हुने जुन कुराहरू हो नि, जस्तै बालगुरु सदानन्दको त्यो कुरो तपाईँहरूले पनि सुन्नुभएको होला। त्यो चाहिँ नदी चाहिँ गम्छा ओछ्याउँथे, मान्छेलाई राख्थे, बाढीको बेलामा यताबाट उता तर्थे। त्यसै आफ्नो उसमा सबैले त्यो सक्दैन थियो। यो गर्नेका कि सिद्धि प्राप्त गरेका, त्यसपछि उसको शरीरमा कुन तत्त्व छ, त्यो तत्त्वले कुन तत्त्वले उसले जागिर गराउन सकेको छ, त्यसमा चाहिँ जाँदो रहेछ। म मेरो अध्ययनको पाटो त्यतातिर गयो होइन, त्यतातिर म अलिकति लेख्दैछु। यो प्रज्ञा परिचालन नेपालमा हठयोग परम्परा भन्ने त छापियो। त्यो किन छाप्यो भने नेपालको डाक्टर साहबहरू गफ लाउनुहुन्छ नि, नेपालको नोटमा चाहिँ गोरखनाथ पैसा, गोरखनाथ यता, गोरखनाथ। म डाक्टर साहबलाई नै भन्छु, गोरखनाथको बारेमा आधा घन्टा बोलिदिन सक्नुहुन्छ? पक्का छ कि उहाँ बोल्न सक्नुहुन्न, किनभने यहाँ गफ मात्रै छ। यसकारण त्यो मैले किताब नेपालमा हठयोग परम्परा प्रज्ञाबाट छापियो, त्यो मैले लेखेँ। मलाई के लाग्यो, त्यो अझ मैले अध्ययन गरेको कुरा अझ अपुरो छ। अब त्यसलाई पूर्ण किताब चाहेको भए 3-4 महिना पहिले नै आउँथ्यो, तर अब अन्तिम अन्तिम अवस्थामा पुगेको छु। सायद अब केही महिना 5-7 महिनापछि आउँछ त्यो किताब होइन। त्यो छ। मैले गर्ने पाटो भने त्यही हो। मलाई तन्त्र पनि गर्न लगाए है, यो कसैले खुसुक्क पैसा राखेर लेख्दै धामी झाँक्री अध्ययन गर कि गर भन्न थाले, के गर्ने होइन। अब धामी झाँक्रीको बारेमा पनि म गर्दैछु। अब सायद त्यो चाहिँ नि 83, 84, 83को अन्तिमसम्म चाहिँ किताब आउनुपर्छ। त्यसमा म अलिकति खास गरी पढेलीहरू भनेको इतिहास हो होइन। त्यो अब तामाङ, गुरुङ, मगर अनि तराईका केही उसहरूको र खस, यिनीहरूका जुन त्यो धामीले भन्ने जुन इतिहास हो नि, त्यो इतिहास पनि त्यसमा चाहिँ ल्याउने कोसिस गरिरहेको छु। र मुख्य कुरो मलाई मन परेको धामी झाँक्रीहरूले आज न डक्टर छ, हिजो त समाज त उनीहरूले बचाएका उनीहरूले थिए, उनीहरूले दिएका जडीबुटीबाट सबै कुरा भइरहेको थियो, उनीहरूले चाहिँ सामान्य फुकेको भर्दै भइरहेको थियो। भनेपछि तिनीहरूले दिएका जडीबुटीहरू कतिका प्रमाणित छन्, त्यतापट्टि पनि म ध्यान दिइराखेको छु। त्यो जडीबुटीको अध्ययन गर्नको लागि अस्ति भर्खर दुईवटा यो भाइले किताब दिएको छ होइन, फोटोकपी दिएको छ। र मसँग त्योभन्दा पहिले नै 27 जतिको 9000 त तपाईँको महारत्नी हन्टमै पर्छ होइन, तपाईँको 8,500 चाहिँ नै चन्द्रानी हन्टमै पर्छ। र इन्डियन किताब यताउति गर्दाखेरि त्यो चाहिँ मैले हेर्दैछु। यही हो मेरो गर्ने काम। बिहान म त्यस्तो केही गर्दिनँ, घरको म कुनै गर्दिनँ। कतिसम्म छ भनेदेखि कान्छी छोरी कहिलेकाहीँ आउँछ नि माइतीबाट, 3-4 दिन बस्यो भने, माइती आएको बेला 3-4 दिन बस्यो भने देखादेख हुन्छ, तर बाउ छोरीको चाहिँ बोलचाल नहुन पनि सक्छ।
मूलपानीका स्थानीय समाजसेवी सुदर्शन थापाले आफ्नो योगदानको चर्चा गर्दै मष्ट र हाम्रो परम्पराको बारेमा लेख्ने गरेको बताउनुभयो। उहाँले कुलदेवताको बारेमा कार्यपत्र पढेर पनि सुनाउनुभयो।
नरनाथदेखि लिएर हामीले गरेका छौँ 46 47 सालपछि। र म पेसाले शिक्षक हुँ। त्यसपछि म यो क्षेत्रको एउटा किसान पनि हुँ, औवा किसान हुँ। र दोस्रो कुरा म खेलकुदको, म सुरुदेखि नै मैले 29 सालदेखि नै खेलकुदमा फुटबलदेखि लिएर यहाँ अमरसिंह क्लब 2037 सालमा थपना गरेर यहाँ टुर्नामेन्टहरू पूर्वीको पहिलो भलिबल, फुटबल आदि, म फुटबलको क्याप्टेन पनि हो मूलपानी बिडिसीको। र पेसाले म 2037 साल 2035 सालदेखि मैले 2073 सालमा शिक्षक गरेँ र त्यहाँबाट काठमाडौँबाट वीरेन्द्र सिल्ड दुईचोटि जिताएँ। र अर्को कुरा आयो, म के त भने म एउटा समाजको लागि म अघि यहाँ हाम्रो डाक्टर साहबको कुरा गरियो, उहाँले हाम्रो उहाँले गिरिजीले कुरा गर्नुभयो। डाक्टर साहब यहाँको एउटा कस्तो भइसिन्छ भने बहुमुखी प्रतिभाशाली, म उहाँले हाम्रा केटाहरूलाई हप्काउनुहुन्छ अनि म उहाँलाई सल्लाह दिन्छु, यिनीहरू के त पनि उसमा कोच खेलेका होइनन्, रङ्गशालामा कोच खेलेका होइनन्, यिनीहरू एक साइडले खेल्छन्, उहाँ लेफ्ट राइट दुवै ब्याडमिन्टन खेल्नुहुन्छ। यो अहिले 70-71 वर्षको उमेरमा उहाँको 20 वर्ष केटाहरूसम्म पनि त्यत्तिकै प्रतिस्पर्धा छ, 74 साले।
74।
र उहाँको त्यो म पनि खेल्दै थिएँ ब्याडमिन्टन, मैले केटाहरूसँग हार्न थालेँ, मैले छोडिदिएँ, कबड हल छ। र अनि यहाँ साहित्यकारको कुरा उहाँले भन्नुभयो, यो क्षेत्रमा साहित्यकारहरू लेखन यहाँ के त पनि एउटा किसानी भएको हुनाले छैन, तर यहाँ मेरै मभन्दा 2 वर्ष जेठा यहाँहरूले चिन्नुहुन्छ नारायण ढकाल, जो मेरो एक किसिमको साथी भने दाइ नारायण ढकाल हुनुहुन्छ, मोहन खनाल हुनुहुन्छ, इतिहासका चामुण्डनारायणको सबै लेख्ने हुनुहुन्छ, उहाँसँग मेरो पहिलादेखि नै घनिष्ठता थियो र हुनुहुन्छ। तर यहाँ चाहिँ मोहन खनालको बानेश्वर बस्नुहुन्छ है।
मोहन खाना यता बस्नुहुन्छ अहिले।
मेरो अनि अर्को कुरा आयो, यहाँले निकाल्नुभएकै शब्दमा मलाई के मिठो लाग्यो भने धामी झाँक्रीको बारेमा।
उहाँ यहाँको
र मैले लगभग 1500 मेरा जजमान जस्ता छन्, मैले यो काठमाडौँ भ्याली र ठाउँमा मैले कुल उतार्छु, यसबारे पनि म यहाँहरूलाई ल कुल उतार्छु।
ल
फेरि म पेसाले होइन, हाम्रो उहाँ साथी हुनुहुन्छ। मैले अब यहाँ कुलदेवताको बारे मस्ट के हुन् र अझ मैले यो लेख्दैछु कि वीर भनेको के हो, सेतो वीर के हो, अब अरू विभिन्न वीर, अनि महिलालाई किन कुल पूजामा स्थान दिएन, त्यो कुराहरू पनि म लेख्दैछु।
करवीर के हो?
करवीर मसान पनि भक्तपुरमा, अनि यिनीहरूको अब मैले लामोमा जान्न, अब म छोटो मात्र ठाउँ र गोत्र अनुसार अहिले हामी विभिन्न वशिष्ठ गोत्र, विभिन्न अत्रि आत्रि कौडण्यक चाहिँ विभिन्न विभिन्न गोत्र छौँ, त्यसअनुसार देवताहरू विभिन्न हुन्छन्। त्यसमा हामी मस्ट लियौँ, गुरुहरू पनि सुनजाग्री, बनजाग्री, घोरेल गुरु, बाह्र यिनीहरू गुरुहरू भए। र त्यस्तै अब आयो हाम्रो मस्टमा 12 भाइ छन्, 12 मस्ट, खपर मस्ट, कोलमाल मस्ट, मण्डली मस्ट, छिन्ना मस्ट, बान्नी मस्ट, बबिर मस्ट 12 भाइ छन्। भान्जा भान्जी, बिन्दावासिनी, काला मस्ट, आदि मस्ट, बन्देश खन्ना र यी भान्जा भान्जी। र अनि मस्टका दिदीबहिनीहरू पश्चिम त्रिपुरा सुन्दरी, कनक सुन्दरी, खेस मालिनी, ठिगाल्नी, पुगाल्नी, हिमा, यिनीहरू चाहिँ नि यता पश्चिमका देवीहरू यहाँ हुनुहुँदो छन्। र कुलपूजामा वंशज हुने फाइदा म दुई चारवटा लेख्छु। दाजुभाइमा एकता हुने र प्रेम जुट्ने गरेका कार्य अहिले हामी दाजुभाइ गऱ्यौँ हाम्रो सफल। र अहिले मुहार हामीले भन्यौँ नि, जस्तो मुहारमा फुर्तिलोपन देखिने, जब के हुन्छ सम्पत्ति आर्जन गर्ने, जागिर मन पदवी बढ्ने, मान पदवी बढ्ने, अगति परेर मृत्यु नहुने र निरोगी वाक्य सिद्ध हुने, घरमा छेद भेद विद मसान यी आदि नहुने। अब यो वीरहरूको बारेमा मैले अहिले लेख्दै गरेको कालो वीर, सेतो वीर, महावीर, स्थानीय वीर, धुस्रे वीर र दोबाटे वीर। यी वीरहरू अब मैले त खेलाएको, यिनीहरू आउँछन्, हामी वीर खेल्छन्, यिनीहरूलाई गर्ने कुरा तान्त्रिक विधिअनुसार वीर आफैमा बडोपन देखाई एकदम यहाँ आएर सबलाई फाइफुई गर्ने एउटा, यसलाई धेरै भन्दाखेरि तपाईँहरूलाई मिठो होला कि छोटो छोटो छ, 3-4 पुस्ता दुःख दिन्छ वीरलाई पाल्नु। कालो वीर होस्, सेतो वीर होस्, तपाईँहरू कहीँ कुलमा छ भने त्यसलाई हटाउनुपर्छ।
वीर होस् होइन, करवीर
र अनि यो वीर आउँदा मानव हामी पुरुषमा महिलामा जसमा नि आउँछ। यो कुन समय आउँछ भने मैले कुनमा घरमा तान्त्रिक काम गर्दा ढ्याङ्ग्रो ठोक्दा, कुनै नली खुट्टो फुक्दा र दसैँ अगाडि तिहार अथवा बाजा बजा चाडबाडमा आउँछ र घरका नरनारीलाई दुःख दिने गर्छ यो वीर। अनि योबाट हुने सम्पूर्ण गोता तथा यो हाम्रो कुलदेवताबाट हुने गोत्र तथा थरहरूले वंशजलाई जीवन्त रहिराख्न, हाम्रो तपाईँ हामी सबैको राख्नलाई चलिआएको कुलपूजालाई भावी सन्ततिले संरक्षण सम्वर्धन गर्नु हाम्रो धर्म आउँछ। हामी सबैको धर्म के त भने कुललाई एकता। अहिले यो साहित्य कुललाई संरक्षण भने जस्तै कुल यहाँ हुन्छ।
गरे जस्तै।
अब यो अरू हामीले कुल पूजा गर्ने विधि र कुललाई जुटाउनु पर्ने सरसामान, कुलमा जान पर्ने विधिहरू पूजा तपाईँहरूको पनि छ। र अनि कुलमा लाग्ने आवश्यक सामानहरू के के चाहिन्छ त? हरेक कुरा नरिवलका 100, अब नरिवलका के अमलाको पातको टपरी 108 वटाका यी चाहिँ नि यिनीहरू भए होइन। र अनि मैले वीरको बारेमा अहिले लेख्दै थिएँ र कालो वीर अनि सेतो वीर, अब मैले यो साहित्य सम्बन्धी भएको हुनाले सेतो वीर भनेको एउटा हावा शक्ति तान्त्रिक विधि अनुसार सेतो वीर आउँछ र यसले भित्रभित्र यो सुसुप्त वीर हो। यसले कालो वीर जस्तो कुर रूप लिएर झगडा गर्ने किसिमले आउँदैन। शिर ठाडो बनाई म कुलदेवता मस्ट हुँ, म कुनै मस्ट हुँ अथवा म दक्षिणकाली हुँ, म त्रिपुरुष हुँ, यसरी आउँछ। र यसलाई चाहिँ नि के त भने कुनै गुरु पनि हुँ भन्छ, सुनजाग्री बनजाग्री यस्तो रिठे धामी यी आदि भएर पनि आउँछ। तर तान्त्रिक, असल तान्त्रिक गुरु छ भने त्यसलाई आफ्नो विधि अनुसार छ। यिनीहरूले माग्ने चिजहरू वीरले के भन्छ, तँलाई खान्छु भन्छ। पहिला त्यो एकदम एक गुन्डा हो, फेरि मैले भनेको छु वीर भनेको गुन्डा हो। अघि हामीले भक्तपुरको प्रेम सुवाल भन्यो न, गुन्डा भनेको गुन्डा शैलीमा आउँछ, गुन्डा शैलीमा आउँछ। अब उसले चाहिँ नि के भन्छ, तँलाई म खान्छु, उसले माग्ने चिजहरू के के माग्छन् भने उसले माग्ने चिजहरू अब कालो बोको कुनै मगरहरू राईहरू छ भने के गर्छ, कालो भैँसी खान्छु भन्छ, तँलाई खान्छु, राँगो सुँगुर कुखुरा, कालो कुखुरा यस्ता माग्छ। तर तान्त्रिक विधि अनुसार यसलाई अक्षता र एउटा अन्डाबाट पनि यसलाई गर्न सकिन्छ। यो वीरहरू फला यिनीहरूको भयो। र कुलको दिवाली गर्ने यी आज हामी सबै केसी परिवारदेखि यो सम्पूर्ण हामीले आफ्नो तरिकाले ठाउँ र गाउँ अनुसार गर्छौँ कुलको। अनि कुल पूजामा गर्ने किसिमका लाभा लस्कर विधिहरू यी मैले यो अहिले यस्तो थिएन मैले। अनि यो गर्ने कुन बेला गर्ने, धान्य पूर्णिमा, पञ्चमी, ज्येष्ठ पूर्णिमा, श्री पञ्चमी, बुद्ध जयन्ती, यो समय तोकिदिएको छु। र अनि यो गाउँठाउँका चाहिँ आफ्ना वरिपरिका देवीहरू पूर्वमा पूर्वै चाहिँ ज्वालामाई विभिन्न देवीहरू विभिन्न छन्। कुल पूजा पाथिभरा। अनि कुल पूजा गर्न नहुने समय वंशमा जुठो परेको बेलामा, जुठो सुत कुनै पनि वंशमा कुल हामीले त्यो साई ल्याइती होस् ब्याइती होस् जुनसुकै ल्याए पनि गर्न नहुने। यदि साथ अनि मूल घरमा बरखी बारेको बेलामा जुन मूल घर हुन्छ थकाली घर भनिन्छ, कुल नभएको बेलामा भान्जा भान्जी बाहेक कुलदेवता नभएको अरूलाई राख्न हुँदैन। र यी विभिन्न किसिमको अहिले मैले अर्को के लेखेको छु भने हजुरको यो महिलालाई किन प्रवेश गर्न दिएन यसबारे म आफ्नो विचारमा कुल पूजामा कुल मन्दिरमा महिलालाई यो मैले हिजो के भने अन्य गोत्र वंशबाट आएका, अब हामी थापा भयौँ आत्रे गोत्रमा अरू वंशहरू कौशिकबाट आउलान्, कौटिन्यबाट आउलान्, कुनै गोत्रबाट आए तिनीहरू त माइतीकै पहिला हुन्छ नि, त्यो अन्यत्र गोत्रबाट वंशजबाट आएका हुनाले तिनीहरूलाई कुल पूजा गर्ने। नेवारहरूले हामी बाहुनका र छेत्रीका छोरीहरूलाई पनि आफ्नो कुल घर भनौँ त दिँदैन, यहाँले भनिहाल्नुभयो है।
दिँदैन।
र अनि एउटा यिनीहरूको हाम्रो अब हाम्रो त रसोला बेला त हुँदैन, अझ पश्चिममा त अर्कै छ यो। अनि कुन बेला मिन्स हुन्छ भन्ने थाहा हुँदैन, कुलको पूजा सामग्री बोकेको हुन्छ, कुल मन्दिरमा गएको हुन्छ, त्यो भएर त्यो पनि यसलाई हुनसक्छ है भनेर त्यो अनियमित र सोला हुने हुनाले अनि त्यो फेरि महिलाहरूलाई चाँडै छोप्छ, त्यो रातो लुगा बाजा बजा गएको हुनाले कुनै दक्षिणकालीहरू देवी देवता थाना ऊ आफै झारेर फिजेर आउँछ। त्यो भएको नै मैले अनि यो यसरी मैले यो लेख्न उहाँसँग अब म यसलाई उ गरेर एउटा यस सम्बन्धीमा हुन त मैले यो राष्ट्रिय सभागृहमा हाम्रो सत्यमोहन जोशीले मेरो चाहिँ खली खुवाएको ठेचोमा उहाँले प्रशंसा पनि गर्नुभएको छ मेरो त्यो जुलुसमा। र 61-62मा नारायण ढकालकै भतिजाले 14 दिन लाएर मेरो डकुमेन्ट्री फिल्म बनाएको थियो 20-25 मिनटको, त्यो सत्यमोहन जोशीले पनि भन्नुभएको थियो। र त्यस्तै हाम्रा योगी नरनाथले पनि पश्चिमका कुराहरू भन्नुभएको थियो। यो हामीले कुल पूजाको सम्बन्धमा लेखेको यो मैले सानो एउटा यहाँहरूको साहित्य क्षेत्रको छुट्टै ल यति भन्दै गुरुङज्यूलाई डाक्टर साहबलाई मैले देखाउँछु बाहिर यो मेरो नयाँ कुरामा।
नयाँ कति राम्रो कुरा एकदम नयाँ कुरो। ल
र अनि म पनि सबै खेलदेखि लिएर हरेक किसान भन्नुहुन्छ भने थुप्रै किसान गरे पनि हुँ, र उता शिक्षकमा 37 वर्ष र गेममा हरेक गेम खेलेको छु क्रिकेट बाहेक।
अब यसैले तयार पार्नुहोस् तपाईँले एउटा।
अहिले मेरो स्टेडियम पनि एउटा A1 एकाडेमीलाई 8 रोपनी र अर्को फेरि स्कुल हाइलाइनलाई त्यहाँ लगभग 16 रोपनी एउटै कम्पाउन्ड पनि दिएको छ, क्रिकेट मैदानी छ त्यहाँ, पुरस्कार एउटा क्रिकेट इन्डियनहरूले विनोद दासहरूले गरेका छन्, क्रिकेट मैदान पनि छ।
हरिज्यू त्यो बत्ती मार्नुहोस् न त्यहाँबाट।
डाक्टर तुलसी गौतमले ज्ञानगुणका कुरा कसरी सञ्चार गर्न सकिन्छ भन्ने विषयमा लामो चर्चा गर्नुभयो।
सबैलाई नमस्कार। मैले अहिलेसम्म आफूले देखेको चाहिँ अब पहिले थाहा हुँदैन क्या मानिसलाई, हामी के गर्ने, कहाँ जाने, के पढ्ने। त्यो वास्तवमा त्यो एउटा जगदीश घिमिरेको अन्तर्मनको यात्रा भन्ने किताबमा त्यो हामी मानवमा चाहिँ अविवेकको साम्राज्य छ भनेर लेखेको भेट्टाएँ क्या मैले। अनि त्यो कुरा चाहिँ मैले त्यो क्लासमा पढाउनु पर्यो। त्यो क्लासमा पढाउँदा पो अनि त्यहाँदेखि गहिरिएर हेरेको त कसरी अविवेक छ त, मान्छे त विवेकी प्राणी हौँ भन्छौँ हामी, भनेको त हो रहेछ, त्यो त अविवेकको त साम्राज्य रहेछ।
हाम्रो कुनै पनि जीवन योजनाबद्ध रहेन रहेछ, त्यो विवेकपूर्ण कुनै पनि निर्णय होइन हुँदो रहेन रहेछ। गर्दा गर्दै हुँदा हुँदै कतिपय मान्छे चाहिँ अब बौद्धिक भन्यो बरु यो बौद्धिकतातिर नजाने, आफ्नो कमाइ खाने, आफ्नो व्यापार बिजनेस गर्ने, आफ्नो लाइनमा हिँड्ने मान्छेहरू आर्थिक कुरामा धेरै सफल। बौद्धिकको चाहिँ कस्तो समस्या हुँदो रहेछ भने के गर्ने, आफूले पढेको बाहेक अर्को दायरामा जानु पनि मिल्दैन है। अनि त्यो पढेकोमा फेरि आफूलाई भरे पढिसक्दा रुचि पनि हुँदो रहेन रहेछ धेरै मान्छेलाई। तर हामी चाहिँ केही मानिसहरू चाहिँ सफल भएको देखियो। जस्तो अब यहीँ हाम्रै वरिपरिमा म सुरेन्द्र सरको किताब यतिखेर भयङ्कर पढिरहेको छु, त्यो नेपाली कम्युनिस्टको इतिहास छ उहाँको।
कम्युनिस्ट आन्दोलनको
अनि उहाँको त्यो निष्कर्ष के छ भने यिनीहरू त्यो कम्युनिस्ट होइनन्, त्यो साम्यवादी होइनन्, यिनीहरू मध्यमवर्गीय बौद्धिक खालका अलिअलि पढेका केटाहरूको एउटा बुद्धिविलासले लागेका वामपन्थीहरू जस्तो हुन्। अलिकति केही परम्पराको विरोध गर्ने, केही कुराहरू नयाँ गर्ने भएको हुनाले वामपन्थी भनेको होला भन्ने सेन्समा पिएचडीको टुङ्गो लागेको रहेछ भरे त्यो मैले निष्कर्ष हेरेपछि देखेको। अनि तर
तपाईँको त्यो ओछ्याउने
मानिसलाई चिनाउने चाहिँ कर्म रहेछ। मन, वचन र कर्म तिनवटा हुँदा रहेछन्। त्यो मनले के सोध्छसँग पनि सरोकार भएन, के बोल्छ पनि सरोकार भएन। भरे इतिहास बन्दा चाहिँ कर्मले इतिहास बनाउँदो रहेछ होइन। कविता लेख्यो भने कवि बनिन्छ, इतिहास लेख्यो भने इतिहासकार बनिन्छ, डक्टर पढ्यो भने डक्टर बन्यो होइन। अहिले उहाँले त्यो जुन हजुरले यो विषयमा रुचि राख्नुभयो नि, यो ठुलो कुरा छ। यो अब मस्टकै विषयमा हामी कन्फ्युज छौँ। मस्ट पुज्ने चाहिँ हामी पनि मस्ट पुज्दा रहेछौँ, तर जस्तो अब म चाहिँ भट्टराईको भान्जो भएको हुनाले भट्टराईहरूको देवालीमा हामी जान्थ्यौँ।
भान्जो भट्ट
अनि त्यहाँ जाँदाखेरि चाहिँ त्यो म केटाकेटीमा देखेको, हेर म बाह्र मस्ट हुँ भन्थे एउटाले, अर्कोले चाहिँ के पो मैले बिर्सेँ अहिले,
दारे मास्टर,
आदि मस्ट
आदि मस्ट र
आदि मास्टर 12 मास्टर 12 मास्टर
12 मास्टर, 12 मास्टर।
बाह्र मस्ट भट्टराईको मैले सुनेको।
वशिष्ठ
अनि फेरि एउटा चाहिँ गोठधुप गर्थे क्या। त्यो गोठधुप गर्दाखेरि चाहिँ त्यो अघि तपाईँले एउटा राम्रो प्रसङ्ग के ल्याउनु भयो भने त्यो वैशाखी पूर्णिमा र त्यो मङ्सिरे, त्यो चाहिँ जस्तो लिम्बूहरूको चासोक तङनाम अनि राईहरूको त्यो साकेला त्यही मितिमा छ। अनि यता बाहुनहरू फेरि गोठधुप गरिरहेछन् त्यही मितिमा, फेरि त्यही समयमा ठ्याक्कै त्यही दिन क्या। अब त्यो भनेको चाहिँ हाम्रो रैथाने देवताहरू पुज्ने कुराहरू रहेछन् होइन त। गोठधुप अब देवाली नगर्नेले गोठधुप गर्दो रहेछ, तर उनीहरू आखिरमा चाहिँ मष्टपूजक भएरै आएको रहेछन् भन्ने कुरा चाहिँ सबै देखियो क्या। अब गोत्रको कुरा आयो नि अघि, गोत्र सुरुमा हाम्रो वंशको गोत्र होइन, गोत्र भनेको चाहिँ गुरुकुल हो। पछि चाहिँ फेरि वंश पनि मिलो होइन, वंश मिलो नि त। जस्तो थापाहरूको अब गोत्र त अब जतिजना एउटा गोत्रभित्र जति थर बाँधियो त्यो पहिले आदि पुर्खा एउटै हो कि भनौँ, त्यो एउटै नहुन सक्छ, तर उनीहरूको गुरुकुल चाहिँ एउटै हो। गोत्र भनेको त त्यो गाई हेर्न लाउँथे नि त गुरुकुलमा त, गोबाट बनेको छ क्या गोत्र, भयो नि त।
भनेपछि त अब वशिष्ठ ऋषिका कुल, त्यो कुल भनेको चाहिँ के हो भने नि, अहिले हामी कुलपति भन्छौँ नि युनिभर्सिटीमा,
मुख्य मान्छे, मुख्य मान्छे।
मुख्य मान्छे होइन। हामी त अब अहिले भाइस चान्सलर भन्छन् अङ्ग्रेजवालाहरू, हामी त कुलपति भन्छौँ नि त। त्यो कुल भनेको चाहिँ त्यो हो क्या खासमा चाहिँ। वंश भनेको छुट्टै कुरा हो, तर अहिले चाहिँ त्यो जोडियो सँगै आएर। अब कति पुस्तादेखि त एउटै कुलको भयो नि त, एउटै मतलब थापाहरूको, जस्तो हजुरले 9 पुस्ता अमरसिंह थापाको भन्नुभयो नि त, त्यो त हो नि त फेरि। तर त्योभन्दा अगाडि हजुरहरू अहिले जे गोत्र भन्दै हुनुहुन्छ त्यो चाहिँ त्यही वंशको भन्ने चाहिँ होइन। हामी चाहिँ एउटा स्कुलिङबाट आएको भन्ने अर्थ हुन्छ। वशिष्ठको जस्तो अब भट्टराईहरूको वशिष्ठ होइन मामा,
वशिष्ठ भट्टराईको वशिष्ठ
वशिष्ठ ऋषि, हामी अत्रि ऋषिबाट आयौँ। अब जस्तो सरहरूको के गोत्र, सुरेन्द्र सरहरूको हो
हाम्रो मौद्गल्य।
मौद्गल्य
मौद्गल्य, अब त कोइरालाहरूसँग मिलो भयो नि त होइन।
कार्कीसम्म
अब मौद्गल्यबाट त्यो अब त्यसरी आयो। अनि यस्तो कुराको खोजी हाम्रामा चाहिँ अब जति योगी नरहरिनाथ जान्नुहुन्थ्यो अरूले जानेकै छैन। यो शिक्षा पनि काम दिँदैन, यो बाहिरका कुरा पनि काम दिँदैन, हाम्रो माटो होइन, हाम्रो हावा होइन, हाम्रो पानी होइन, हाम्रो यो हामीलाई यसले सुहाउँदैन, हामीलाई यसले फाप्दैन भन्नुहुन्थ्यो उहाँ। मैले सुनेको छ क्या त्यो उहाँको त्यो कुरा चाहिँ जगमान गुरुङले पनि कहिलेकाहीँ त्योसँग रिलेटेड कुरा गर्नुहुन्छ जगमान गुरुङले। अब यो कुरामा चाहिँ जस्तो मस्टको विषयमा त सरलाई पनि धेरै राम्रो नलेज छ, एकपल्ट कहाँ बोलेको मैले सुनेको छु। सरलाई पनि मस्टको विषयमा धेरै ज्ञान छ होइन। अनि यो कुरा त खोज्ने कुरा एकदम यो बाहिरी कुरा, हामीलाई परिवारलाई बाँड्ने कुरा, हाम्रो नेपालीलाई बाँड्ने कुरा। नेपालीलाई केले बाँध्छ भन्दा संस्कृतिले बाँध्छ क्या। जस्तो हामी विभिन्न जात जाति भाषा धर्म भएका मानिसहरू जुन छौँ, तर त्यसलाई केले एउटा बाँड्ने त? नेपाली भन्ने एउटाले बाँध्यो होइन, भूगोलले बाँध्यो हामीलाई, नेपालले बाँध्यो, राष्ट्रियताले बाँध्यो।
11:30तिर यहाँ यसो छलफल भइरहेको छ।
तर त्यो मात्रै होइन, त्यो बाँध्ने कुरा चाहिँ मूल चाहिँ संस्कृति हो। संस्कृति चाहिँ धेरै कुरा मिल्छ। जस्तो त्यो पूर्णिमामा गरिने त्यो वैशाखे पूर्णिमा र माघे सङ्क्रान्ति र मङ्सिरको पूर्णिमामा गरिने त्यो जुन चाडबाडहरू छन् ती सबै मेल खान्छन्। मन्दिरमा पुजारी राख्ने परम्पराहरूबाट होइन, अनि जस्तो अब चाडबाडहरूबाट हामी बाँधिने चाहिँ त्योबाट हो। यो चाहिँ बाहिर हाम्रो सामाजिक कुरा भयो। तर आध्यात्मिक कुरा चाहिँ के छ भने हाम्रो पूर्वीय दर्शनले चाहिँ के भनेको रहेछ भने जीवनको लक्ष्य चाहिँ मोक्ष हो भन्छ। त्यो मोक्ष भन्ने शब्दलाई बुद्धले निर्वाण भन्ने शब्द प्रयोग गर्नुभएको रहेछ। निर्वाण भनेको मोक्ष, मोक्ष भनेको चाहिँ के भन्ने कुरा मान्छेलाई अब त्यति तत्त्वबोध भनेको त्यही कुरा रहेछ। मोक्ष भनेको चाहिँ खासमा आनन्दको पर्यायवाची रहेछ। के गर्दा आनन्द हुन्छ? अब आफूलाई मन लागेकै कुरा गर्छ गर्नु चाहिँ मान्छेले, उसलाई त्यो आफूलाई मन लागेको कुरा गर्नु पाएन भने ऊ असन्तोष हुन्छ उसलाई। हामी होइन, बुद्धिले विवेकले काम गर्दैन, उसको मनले काम गर्छ क्या खासमा। केटाकेटीलाई पढ भन्यो मान्दैन नि, उसलाई पढ्नै मन छैन त कसरी मान्छ त, उसको मन त अर्कोतिर छ। त त्यसो भन्यो भने चाहिँ उसलाई उसको त्यो मनलाई कुँड्यायो, कसैले कुँड्यायो भने त्यो मान्छेप्रति ऊ दुखी हुन्छ। सुखको अनुभूति चाहिँ कसरी गर्ने त, मोक्ष चाहिँ कसरी प्राप्त गर्ने त भन्ने कुरा चाहिँ मेन ज्ञानको मूल जरो रहेछ अध्यात्म ज्ञानको चाहिँ। अनि अब कसरी आनन्द प्राप्त गर्ने भन्दा क्षणिक आनन्दहरू चाहिँ का मेलामेसा अनेक छन्। जस्तो अहिले यहाँ हामी आयौँ, एक खालको आनन्द आइरहेछ होइन, अब नयाँ भयो नि त। अब दाजुले बोलाउनु भयो, हामी आयौँ, अनि एक खालको नयाँ ठाउँ पनि भयो, परिवेश पनि भयो, शनिबार भन्ने भयो नि। अब एक खालको आफ्नो कर्मले, पैसाले, हरेक कुराले क्षणिक सन्तुष्टि त दिन्छ मानिसलाई, दिन्छ नि त। कहिलेकाहीँ चाहिँ एक जोर नयाँ लुगा सिलाएर ल्याएर लाउन पायो भने पनि मान्छे एकछिन रमाउँछ, एउटा नयाँ घडी ल्यायो भने पनि रमाउँछ मान्छे। तर त्यो चाहिँ क्षणिक हुँदो रहेछ।
खुसी।
क्षणिक। तर 24 आवर्स आनन्दमय कसरी हुने भन्ने कुरा रहेछ त्यो मोक्ष चाहिँ। सदाबहार क्या, सदा सदा सदाभित्रबाट चाहिँ त्यो आनन्दित पुलकित हुने कुरा रहेछ। त्यसको चाहिँ हिन्दू फिलोसफीले एउटै कुरा के भन्दो रहेछ भने आत्मालाई बुझ, मनभन्दा अलिक गहिरो पस। मन चाहिँ इन्द्रियहरूको वशमा छ। इन्द्रिय हुन चाहिँ इन्द्रियै पनि अहिले मैले त्यो बसमा छ भनेर उनीहरूले लेखे पनि अझै मैले चाहिँ त्योभन्दा अलिक बढी चाल पाएको चाहिँ इन्द्रिय पनि मनकै अधीनमा छ। मनले नअराइकन इन्द्रियले काम गर्दैन। जस्तो पाँचवटा इन्द्रिय, आँखा, जिब्रो, होइन त? आँखालाई त्यता नहेर मनले नभनिकन, आँखाले त हेर्ने होइन, आँखा त माध्यम हो। मनका कुरा पुरा गर्ने एउटा उसको साधन हो त्यो आँखा। युवतीले अब राम्रो युवक देख्यो भने आँखा जानु, त्यो आँखा गएकै होइन, मन गएको हो। कुनै पुरुषको कुनै अब यो महिलाप्रति आकर्षण हुने अब वृत्ति हुन्छ नि, जस्तो अब वृत्ति मानिसले के वृत्ति लियो भन्दा अब व्यापार गर्यो भने उसलाई नाफामा उसको इन्ट्रेस्ट हुन्छ, होइन त? अब बौद्धिक छ भने त्यो बौद्धिकता प्रदर्शन गर्न पाउँदा ऊ खुसी हुन्छ। उसका कुरा सुनिदियो भने, सुनेन भने मजा आउँदैन, तर सुन्यो भने चाहिँ उसलाई आनन्द आउँछ क्या, आफ्नो कुरा अर्काले सुनिदियो भने। त्यो चाहिँ वृत्ति चाहिँ के हुन्छ भने कृषक छ भने त्यो कृषिमा त्यो राम्रो उब्जाउ गर्न सक्यो भने अब त्यो उसको त्यहाँ आनन्द आउने भयो उसलाई, होइन त? अनि त्यो चाहिँ वृत्ति अनुसार फरक पर्दो रहेछ। त्यो चाहिँ उसले वृत्ति भनेको चाहिँ उसले के कर्म रोजेको छ त्यो कर्म अनुसारको मान्छेको चाहिँ साइकोलोजी बन्छ। जस्तो कर्मचारीको एउटा मनोवृत्ति के हुँदो रहेछ भने सानालाई हेप्ने, ठुलालाई नमस्ते गर्ने, उसको त्यो स्वभाव बनेर आउँछ। त्यो व्यापारीले चाहिँ त्यो कसको धन छ त्यसलाई मान्ने, धनी छैन भने नमान्ने। बौद्धिक छ भने चाहिँ बौद्धिकताको कदर गर्छ त्यसले। तर कतिपय मान्छे त्यो यो विवेक नपुर्याएर आफै बौद्धिक छ, अर्काको बौद्धिकताको कदर गरिदिँदैन। खासमा गर्नुपर्छ, किनभने ज्ञानको क्षेत्र त फरक छ, अनि फरक नलेज छ उसँग, फरक ज्ञान छ भने त्यो ज्ञानको कदर हुनुपर्छ। जस्तो अब कसरी कदर हुनुपर्छ भन्छन् यो अनुसन्धानात्मक यो विश्वविद्यालयतिर भने नेपालको साम्यवादी आन्दोलनको अध्ययन गर्नु पर्यो भने सुरेन्द्र केसी सरको बुकलाई रिफरेन्स नबनाइकन अघि बढ्नै सक्दैन त्यो मान्छे। कुनै पनि अनुसन्धाताले उहाँको बुकलाई रिफरेन्स नबनाइकन अगाडि बढ्न सक्दैन। तर उहाँहरू अगाडि बढ्दाखेरि सरले चाहिँ अगाडि बढ्दाखेरि के गर्नुभएको रहेछ भने ग्रीष्मबहादुर देवकोटाहरू सुरुमा अब उहाँले एउटा दस्तावेज जस्तो बनाएको रहेछ।
जय जयकार जय जयकार
अब त्यो फेद बुझ्न चाहिँ फेरि त्यो किताब नपल्टाइ धरै छैन रहेछ मान्छेलाई, त्यो ज्ञानको सिलसिला क्या। समग्रमा निचोड चाहिँ अब आजको मैले अन्तिम चाहिँ त्यो के भने 70 उभो पुगिसकेपछि अब यो दुनियाँ संसार पिर बोकेर पनि साध्य छैन, आनन्दमय जीवन कसरी बिताउने भन्दाखेरि चाहिँ तत्त्व ज्ञान नै चाहिन्छ।
भन्ने कुराको चाहिँ निष्कर्ष आयो।
त्यो तत्त्व ज्ञान भनेको चाहिँ के हो भने आफ्ना इन्द्रियहरूलाई वशमा राख्ने नै हो। त्यो साधनाबाट मात्रै प्राप्त छ र साधना सिकाउने एउटा पहिलो खुड्किलो मान्छन् विपासनालाई।
एकपल्ट 11 कि 12 दिनको तिनीहरूको ट्रेनिङ छ, त्यहाँ सबैले एकपल्ट जानु म चाहिँ आवश्यक देख्छु।
प्रारम्भिक हो विपश्यना,
त्यो प्रारम्भिक मैले भने त त्यो चाहिँ बुद्धिस्ट टेक्निक छ त्यहाँ चाहिँ।
त्यतिसम्म मलाई जानु पर्दैन, विपश्यनामा मलाई जानु पर्दैन।
हजुर ए अँ
त्यो प्रारम्भिक त्यो अवस्थाको चाहिँ त्यो म
मैले आफू गएँ, ठिक छ।
त्यो त हजुरको अघि कुराबाट पनि मैले अलिकति छनक चाहिँ पाएँ। जस्तो छोरी आएको 3-4 दिनसम्म पनि कतै भेट नहुन सक्छ भनिसकेपछि त्यो मनलाई निष्क्रियता पारिसकेको बोध त भयो मलाई तपाईँको त्यो कुराबाट, त्यो त आयो होइन।
अनि त्यहाँ बालामा के छ?
किनभने तटस्थ बस्नु भन्छ क्या, मन उसलाई तटस्थ राख्न सक्ने भन्छ, कुनै पनि एट्याचमेन्ट नहोस् अरे क्या, एट्याचमेन्ट नहुनु नै आनन्दमा पुग्नु भन्छ।
प्रकाशक तथा लेखक हरि गौतमले काठमाडौँ लामो समय बस्नेलाई पनि मूलपानी थाहा नभएको अवस्थामा गुरुङले मूलपानी चिनाउने काम गरेको सुनाउनुभयो।
मेरो चाहिँ हरि गौतम हो।
हरि गौतम,
म पेसा व्यवसायमा यसो लेख्ने पढ्ने नि गर्छु।
म प्रकाशक हो यहाँको राम्रो।
मैले चाहिँ अर्कै किसिमको सोच के लाग्यो मलाई भने, अब यहाँ हामी 20 वर्ष 25 वर्ष, कतिले 30 वर्ष 40 वर्षदेखि यही काठमाडौँमा कर्मक्षेत्र बनाएर बसेका साथीभाइहरू भित्र पनि यो मूलपानी भनेको जाने कता हो भन्नेको अन्धकार भएको देख्दाखेरि यो साह्रै राम्रो र साह्रै ठुलो कर्म गर्नुभयो हाम्रो जसध्वज दाइले है। किनभनेदेखि वास्तवमा उहाँले यो कर्म चाहिँ यो ठुलो कर्म हो यो अरू अरू कर्महरूभन्दा पनि।
हामी सबै आयौँ।
र म हाम्रोमा थापाजीलाई के भन्छु भने, अब साहित्यको कुराहरू भयो, अब हामी चाहिँ यो साहित्यिक पाटोको भएको हुनाले अब उहाँ हाम्रो लेखक पनि हो, साहित्यकार पनि भएको हुनाले उहाँले अब एउटा किताब लेख्दै हुनुहुन्छ। त्यो किताबको विमोचन कार्यक्रम चाहिँ यही ठाउँमा गर्ने व्यवस्था गर्नुहोस् र यी काठमाडौँबाट बाहिर ननिक्लेका भ्यागुत्ताहरूलाई त्यो कुवाबाट बाहिर निकालिदिनुहोस्।
ल
कुरो बुझ्नुभयो नि
जस्तो तपाईँको अनुपस्थितिमा नि, तपाईँको अनुपस्थितिमा
होइन?
त्यो
अलिकति सुन्नु पाउनु भएन कि
सुनिरहनु भएको छ
म पर पर भयो भने कुरा चाहिँ सुन्दैछु
है?
तपाईँले आज चाहिँ नि यो काठमाडौँभित्रका सहरभित्रका भ्यागुतालाई बाहिर निकालिदिनु भयो
यो खोल्छु म त।
होइन, अलिक ताप्नु
र अब एउटा कुनै पुस्तकको विमोचन चाहिँ यतै
एक मिनटभित्र भएको त
स्पिकरको बेला हुनु।
गराउनुहोस् भन्दै हुनुहुन्थ्यो उहाँले।
मैले यही कुरो भने। अहिले यहाँ कुरो के भयो भने नारायण ढकालसँग मेरो सम्पर्क हुँदाखेरि मेरो घर यहाँबाट 2 किलोमिटर माथि छ भन्नुभयो उहाँले।
यहाँदेखि
अब यहाँबाट 2 किलोमिटर उहाँको वार्डमा जान हामीहरूलाई फेरि टाइम छैन, मन छ है हो।
त्यही त
त्यसो हुनाले के भने हामी चाहिँ सहरमा बसेका भित्र पसेर यहाँ हाम्रो डाक्टर साहब के भन्नुहुन्छ भने कहाँ हो बसायो, माथि किर्तिपुर, थ्याट त्यो किर्तिपुर चाहिँ जाइरहने, यहाँ बस्नु पर्दैन, यहीँ आउनुहोस् त भन्नुहुन्छ उहाँ क्या हो।
गरिबहरू।
भने अब यो के भने अब हेर्नुहोस् त, यो काठमाडौँ भनेको जहाँसुकै सहरै सहर, जता पनि सहर, जता पनि सहर, उता पनि सहर, कति ठुलो
चार ऊभित्र सबै सहर।
है। त्यसो हुनाले अब मेरो चाहिँ अब यी अरू प्राज्ञिक कुराहरू त अब उहाँहरू सबै प्राज्ञिकहरूले गरिहाल्नुभयो।
छँदैछन्।
मेरो चाहिँ यो गाउँले कुरा हो। गाउँले कुरा के हो
भतिजी भाइले धेरै भनिसक्नु भएको छ।
अनि उहाँले, मैले उहाँकै अगाडि फेरि भने उहाँ बाहिर जानुभएको हुनाले
म सुनिरहेको छु नि, पुरा बुझिसकेँ।
अनि
अब किताब चाहिँ यही ठाउँमा विमोचन गर्ने, यही भनेको अब यही लोकेसनमा,
ल अर्को चाहिँ यहीँ हुने भयो। ल
ल
किन भन्दा यी भ्यागुत्ताहरूलाई बाहिर निकाल्नै पर्छ।
ताली निकाल्नै पर्छ। ल
साहित्यकार लेखनाथ गौतमले आफ्नो लेखन र ताप्लेजुङसँगको सम्बन्धको बारेमा चर्चा गर्नुभयो।
नमस्कार सबैलाई, म लेखनाथ गौतम,
लेखना
समय
घर ताप्लेजुङ हो, बसाइ यहाँ बबरमहल छ। लामो समय ताप्लेजुङ भन्न पनि अब छोड्नु पर्ला कि जस्तो भइसक्यो होइन।
नभन्नु यहाँ। 1 2 3 4 5
त्यसो भएको हुनाले
नगरौँ नगरौँ
म त्यस्तो विज्ञ पनि होइन। सामान्य रूपमा अब मैले लेख्ने भनेको संस्मरणहरू छन्, दुई चारवटा संस्मरण छन्, तयारीमा पनि छन्। उयो अघि कसले भने जस्तो, विष्णु यस सरले भने जस्तो, अब मेरो त त्यस्तो चाहिँ छापिदिने मान्छे पनि छैन कि आफै कमाएर चाहिँ कसैलाई दियो भने छापिदिने हो, नत्र भने केही पनि छैन।
धेरै छ तयारी।
प्राध्यापक डाक्टर सुरेन्द्र केसीले हाम्रो इतिहास र वर्तमान अवस्थाको बारेमा चर्चा गर्नुभयो।
जसध्वज दाइले यो एरेन्जमेन्ट गर्नुभयो, यो साह्रै ठुलो काम गर्नुभयो। यसको लागि हामीहरू सबै कृतज्ञ छौँ। यो नयाँ ठाउँ पनि देखियो। मुख्य कुरा इन्टेन्सन, एउटा साथीभाइ भेटघाट इत्यादि भन्ने जुन अभिप्राय उहाँले लिनुभयो। अहिले सबभन्दा महँगो कुरा त्यही हो नि त, आफू आफू भेला हुने, गुटबन्दी गर्ने, जाति गर्ने, लिङ्ग गर्ने, यो छ नि त अहिले त्यसमा। यो चाहिँ त्योभन्दा भिन्न भन्ने मलाई लाग्यो।
अब समय निकै छिप्पिसकेको हुनाले खालि म चारवटा बुँदा मात्रै भन्छु। समष्टिमा इतिहास बुझ्ने कुरामा हामी जहाँ चुक्यौँ समस्याको जड त्यहाँ पनि हो। यो चारवटा सभ्यताबाट यो देश बनेको, त्यो मध्ये अधिकांश कुरा नेपालीहरूले सुने जस्तो नै लाग्दैन मलाई। त्यो चारवटा सभ्यता भनेको चाहिँ काठमाडौँमा किराँत सभ्यता भयो, सुदूरपश्चिममा खस सभ्यता भयो, मध्य तराईमा एउटा शाक्य सभ्यता, अर्को विदेह सभ्यता।
हो,
यो चारवटा सभ्यता मिलेर यो देश बनेको
विद्या भनेको यो जनकपुर।
जनकपुरको। अब त्यो आर्य सभ्यता भयो। यो शाक्य सभ्यता के हो भन्ने अहिले पनि आइडेन्टिफाई छैन, आफ्नै हिसाबले भन्छन्। किराँत सभ्यता चाहिँ यहाँबाट हुर्केको भन्ने छ, खस सभ्यता चाहिँ सुदूरपश्चिमबाट हुर्क्यो।
हो,
अब यसमा को आदिवासी को अनादिवासी भन्नुभन्दा मूर्खतापूर्ण कुरा केही पनि हुँदैन। हामीले 30 वर्ष यसैमा बितायौँ। उसले उसलाई गाली गर्यो, उसले उसलाई गाल्यो, त आदिवासी त आप्रवासी।
त्यही भन्दा भन्दै भन्दा भन्दै
हिजो अस्ति एउटा लठुवा त यी विदेशीहरू भन्दै थियो हरामी, कस्तो बुद्धि होला भने नि। अब यसमा को विदेशी को खोइ के गुरुङ हो, अब यस्तो थाहा छैन, यस्तो एउटा मान्छे मात्रै सुन्ने कि यी विदेशीहरू विदेशबाट आएका भन्दैछ, अहिले पनि भन्दैछ ल
गोपाल गुरुङ छैन
त्यो त पैसा पाउँदो रहेछ नि त।
है। अब यति बुझे लाख हुन्थ्यो, तर बुझौँला जस्तो छैन, किनभने हामी आग्रहबाट अभिप्रेरित छौँ।
छैन।
त्यसकारण आग्रहबाट विमुख हुन सक्दा यो एउटा दृष्टान्त चाहिँ आग्रहबाट विमुखता हो भन्ने लाग्यो क्या मलाई,
आग्रहले गर्दा दुराग्रह आउँछ, दुराग्रहले विग्रह ल्याउँछ।
हो,
ल्याउने कुरा भयो। त्यसकारण अब कम्युनिस्टको त मैले अध्ययन गरेँ, उहाँले अलिकति अघि भन्नु पनि भयो, प्रारम्भिक चरणमा आफ्नै प्रभावको आफ्नै ज्ञानको गरौँ भनेर मैले त्यहाँ लागेको थिएँ। बिचमा अघि मैले भनेको कुरा आइपुग्यो, यो के रहेछ त भन्ने लाग्यो मलाई, भर त्यो पो रहेछ
बुझ्दा।
बुझ्दा त्यो रहेछ। अब त्यति बुझ्दैदेखि हामीलाई धेरै सजिलो हुन्थ्यो होइन, ती पनि बन्थे।
ती पनि बन्थे, ती पनि बन्थे।
पोहोर म बम्बेमा एउटा कार्यक्रममा पुगेको थिएँ, 60 देशका मान्छे, धार्मिक कार्यक्रम थियो त्यो, 60 देशका भनेको हुनाले मलाई लोभ लाग्यो, गएँ। त्यहाँ एउटा पोइन्ट आयो, सबले आफ्नो देशको मन्त्र उच्चारण गरौँ भनेर आयो। आफूलाई मन्त्र भन्ने के हो नै थाहा छैन। अब त्यस्तो बुद्धि भएका पनि मान्छे हुन्छन् ल भन्नु त। प्रेम कैदी भन्ने थियो एउटा, उसले कोनि के हो कसले उसले यसले एउटा हजुर यसलाई उच्चारण गरिदियो भनेपछि त्यस दिन मैले थाहा पाएँ हामी नाङ्गै रहेछौँ, केही पनि थाहा रहेन।
आगो आगो आगो।
मन्त्र उच्चारण गर्नु नजान्ने, आफ्नो देशको मन्त्र के हो भन्ने पनि थाहा नपाउने, आफ्नो देशको इतिहास पनि थाहा नपाउने, जे मन लाग्यो अन्टसन्ट भन्ने, अर्कालाई गाली गर्ने, कुट्ने पिट्ने, यो गर्नाले जेनजी आइपुगेको हो।
कालीकोटको
जे भने नि हुन्छ, जे गरे नि हुन्छ भन्ने पनि, अब सिंहदरबार आगो लगाए नि हुन्छ भनेर हा पो गर्छन्।
ठिक हो।
अस्ति एउटा कार्यक्रममा माकुनेसँग थिएँ, मलाई एकदम उनको लाइब्रेरी राम्रो छ, त्यहीँबाट मैले धेरै कुरा पाएको थिएँ क्या लेख्दाखेरि। कामरेड त्यो लाइब्रेरीमाथि पनि क्षति भयो, धेरै धेरै क्षति भयो नि, सबै डढ्यो, बुझ्नुभयो भन्छ बुढो। जबकि धनवज्र वज्राचार्य कीर्तिनिधिको पालामा सिंहदरबार जल्दाखेरि त्यहाँ सबै डकुमेन्ट जले भन्ने भएपछि त्यो कहाँ जले त्यसको खरानीको थुप्रो मलाई देखाउनुहोस् न भनिदियो भनेर त्यो थुप्रो भए ठाउँमा गएर रोए अरे क्या 10 मिनट। यिनीहरू त जल्यो त लाइब्रेरी त। यस्तो यो केले भयो त भन्दा हामीमा संवेदना छैन, जिम्मेवारी छैन, किनभने ज्ञान पनि छैन।
छैन छैन
छैन,
ज्ञान नभएपछि लठुवा हुने त हो नि,
अनि त्यो लाइब्रेरी छ, त्यसको चाहिँ अध्ययन छैन, सकियो नि।
मतलबै भएन। त्यसो भएको हुनाले उहाँले जे आज गर्नुभएको छ त्यो चाहिँ त्यस्ता कुराहरूबाट अलिकति हटेर साथीभाइ भेटौँ भन्ने अभिप्राय भनेरै केही थाहा थिएन नि त मलाई त यतातिर पनि होइन।
मलाई पनि थाहा थिएन।
अन्धकार फाँडेर म बिहानै आज 7 बजीदेखि रेडी छु यता आउनलाई।
मैले फोन उठाउँदा नउठाइ।
होइन, जसको।
होइन, उहाँसँग उहाँले जानुहुन्न क्या भने चिन्ता व्यक्त गर्नुभयो होइन। उहाँले अनि उहाँको नम्बर पठाइदिनु, उहाँले म उहाँबाट आउनुहुन्छ भन्नुभयो। गर्दा गर्दै गर्दा गर्दै त्यस कारणले यो राम्रो काम भएको छ। सम्भव हुन्छ भने यस्तो प्रक्रियालाई जारी राखौँ, इतिहास बुझौँ, इतिहासको ज्ञान लिउँ। कति साह्रो पछौटे भइयो सबै, अब राजधानी हो नि त यस्तो सबै बिगाऱ्यौँ। यसलाई हामीले 1/3 मात्रै बस्ती बनाएर बाँकी चाहिँ खेती, अघि उहाँले कत्रो गौरव गर्नुभयो हाम्रो अमरसिंह थापा, मैले भने पुरानै हो र पुरानै हो भन्नुभयो उहाँले, मलाई यो पुरानो हो भन्ने नै लागेन। सब टुक्रा टुक्रा बनाएर के पर्यावरण बिग्रियो, सारा बिग्रिसक्यो नि त, किनभने ज्ञानले काम गरेन नि यो देशमा। त्यस कारणले ज्ञान सबभन्दा ठुलो कुरा हो। त्यसबाट विमुख राखेर एकले अर्कालाई निषेध गर्ने, एकले अर्कालाई कुट्ने, यतातिर हराए हामीलाई काङ्ग्रेस भनेको अराष्ट्रिय तत्त्व हो, कम्युनिस्ट भनेको आतङ्ककारी हो भन्न सिकाए। अघि भक्तपुरको कुरा आयो नि त, ल हेर त, अब त्यत्रो होल्ड भएको अहिलेको यो जेनजीको सन्दर्भमा तत्त्व कुरा भन्ने त्यही एउटा रोहित मात्रै थियो। यो सिंहदरबार अरूले जलाउनै सक्दैन भन्थ्यो उसले मात्रै भन्यो, अरू सबैले सुनेको नसुने गरिदिए।
डाक्टर तुलसी भट्टराईले जसध्वजको उदारताले यसरी भेला हुन पाएकोमा खुसी लागेको बताउनुभयो। आफू बनारस बस्दाको अनुभव र आत्मबलको चर्चा गर्नुभयो।
विभिन्न क्षेत्रका व्यक्तिहरू यहाँ भेला भइयो, आफ्ना क्षेत्रमा ज्ञाननिष्ठ व्यक्तित्वहरू, जस्तो हाम्रो अलि तुलसी गौतमले एकदम दर्शनदेखि लिएर विभिन्न पक्षका अत्यन्तै ठुलो प्राज्ञिक वक्तव्य दिनुभयो नि उहाँले।
भयो।
अरू कोही ठाउँमा भनेदेखि साँच्चै नै तालीको गडगडार हुने नै हो। हामीले त्यति उहाँलाई त्यसो गर्न सकेनौँ, किनभने हामी यसो कहिलेकाहीँ सुन्दा इन्फर्मल भन्यो, त्यति गरेनौँ, त्यस कारण सामान्यमा मान्यौँ।
होइन, इन्फर्मल हो नि त यो, हामीले मनमा त गढ्यो हामीलाई। माने
तर उहाँको ज्यादै गम्भीर वक्तव्य उहाँको आयो। अनि यो ठाउँमा आइपुगेपछिको हाम्रो थापा सरसँग यहाँ भेट भयो। अब एउटा ऐतिहासिक पुरुष भन्नु पऱ्यो उहाँलाई। अब यो ऐतिहासिक पुरुष, अब यस्तो ऐतिहासिक पुरुष भएका ठाउँमा तपाईँले राखेको जुन प्रस्ताव हो पुस्तक विमोचनपछि यही ठाउँमा हुनुपर्छ भनेर हाम्रो गौतमजीले, अब 5 किलोमिटर पर बस्ने हामीलाई मूलपानी थाहा छैन भनेर चाहिँ 10 ठाउँ सोध्दै आएका छौँ। कमसेकम भ्याली त कहाँ कहाँ के के भनेर थाहा पाउनु पर्ने, हामी लठुवा नै हौँ साँच्चै नै, त्यो लठ्याइ गयो। त्यो कुरालाई चाहिँ अब थापाजीले पनि बुझ्नुभयो, यी ठुल्ठुला विद्वान आए भनेको आज साथीहरू मायाका लठुवा भनेर उहाँले भित्रभित्र मनमा गुन्नुभयो होला, तर त्यो यस्तै हुन्छ क्या।
छैन, कहाँ छैन, म त बुझिरहेको छु,
यो अब एक किसिमका असली ज्ञानी त अघोरी हुन्छन्, जस्तो होइन, अघोरी नै हुन्छन् असली ज्ञानी, अरूको कुरा पनि सुन्दैन, आफू पनि केही गर्दैन होइन, त्यो अघोरी हुन्थ्यो एक खालका।
हजुरलाई मैले देखिरहेको छु। हजुर उहाँ
र तर यस सन्दर्भमा सबभन्दा यो खालको आरम्भ उहाँले देखाउनु भयो। यो निकै ठुलो आँट र निकै ठुलो चाहिँ नि बडा उदारता चाहिन्छ। जसध्वजजीको यो उदारताले हामी यहाँसम्म भेला हुन पायौँ आज। अब हाम्रो टेकनारायण भाइ हुनुहुन्छ यहाँ, अब विष्णु यस राई यहाँ हुनुहुन्छ, सबैका आफ्ना आफ्ना ठाउँ, हामी सबै एक एक व्यक्तिले एक एकवटा इतिहासका चाहिँ मानक हामीले मान्दा हुन्छ कुराकानी गर्न थालियो भने। र समग्रमा भन्दाखेरि यो अभियान, यो खालको अभियान अगाडिका दिनमा बढाउनु हामीले सकेदेखि भोलिपल्ट सकिन्छ। कोही ठाउँमा ठिक छ, यहाँ आज दिवा भोज गरियो, कहीँ हामीले चाहिँ यसो दिवा खाजाको कार्यक्रम पनि राख्न सक्छौँ नि त, भोजै कि चाहिएन, कहीँ यसो बसौँ है भन्दा त्यो हामी कार्यक्रम गर्न सकिन्छ। र हामी काठमाडौँभित्रकै मात्रै भयौँ, जे पनि पुतली सडकमा अनि न्यु रोडमा वरपर त्यही क्षेत्रमा मात्रै कार्यक्रम हुन्, टाढा नजाओस्, एकाडेमीतिर होस्। यो कुरा उठ्यो, कसैले बालाजुमा राख्यो भने कति टाढा राख्यो त्यो महाराजले, त्यहाँ कसरी जाने भनेर हामी फेरि गनगनाउन थाल्छौँ, त्यो पनि समस्या छ। तर पनि अलिकति हिम्मत गरेर हामी यसरी आइयो भनेदेखि, जस्तो आज मलाई के लाग्यो, मैले चाहिँ नि फोन गर्दाखेरि कसले हाम्रो
होइन लेख्न
ए जस्तो म घरबाट निस्केपछि बाटो सोधेँ होइन त, उहाँलाई बाटो सोधेँ होइन, यसरी आउनुहोस् भनेर उहाँले भन्नुभयो।
मैले नै
म निस्केँ बिहान ट्याक्कै मुखसुख बाँधेँ भने बिहानको उसमा चाहिँ नि ठ्याक्क 8:15तिर निस्केर मेरो घरबाट तिनकुनेसम्म मेरो लगभग 20 मिनट लाग्छ हिँड्न, त्यही बाटो हिँडेर आएर तिनकुने आइपुग्नु लागेपछि अनि फोन आयो खर चाहिँ नि हाम्रो
मैले गरेँ, मैले तिनकुनेमा पर्खिरहेको छु भन्नु।
यसरी आउँदैछ। अनि उहाँलाई चाहिँ नि तुलसीजीले भान्जाले फोन गरेपछि मलाई चाहिँ नि केसी सरलाई लिनु छ, आधा घन्टा चाहिँ लाग्ला भने, म आधा घन्टामा त वहीँ पुग्छु मूलपानी भन्ने मलाई हिम्मत आएर मूलपानीको गाडी सोध्नु, तपाईँले ठेगाना सोधेँ नि, अमर चोकमा आएर, अमरसिंह चोकमा आएर यसो गर्नुहोस् भनेपछि म मूलपानी आउने बसमा चढ्न चढ्न खोज्दाखेरि लेखनाथको फोन आयो। अनि त्यसमा चाहिँ म केसीजीहरूलाई सबैलाई छोड्छु, म आउँछु नि त भनेपछि अनि म त्यहाँ लगभग 8-10 मिनट फेरि बसेँ। अनि लेखनाथजीसँग आएँ भने त्यो मैले चाहिँ अहिले पनि त्यो उत्साह राखेँ, किनभने अहिले भर्खरै म चाहिँ नि आज अहिलेको मितिमा 77औँ खुड्किलाको 17 दिन 16 दिन पुगेको छ, 77औँ टेकेको 16 दिन मात्रै भयो बल्ल होइन, बल्ल बल्ल 77 टेकेको 16 दिन बित्या छ भने चाहिँ म जवानै छु।
यसमा ताली पड्काउनु एकपल्ट। ल स्वास्थ्य
त्यस कारण किन म बसमा नजाने त मूलपानी, होइन त थाहा सर।
हो एकदम।
त्यस कारणले अब उहाँहरू चाहिँ यताउति अघि योग र साधनाको कुराहरू आयो, हाम्रो विपश्यना उहाँले कुरा गर्नुभयो। मैले गर्न चाहिँ सबै गरेँ, बनारस बसेँ 18 वर्ष, मैले साधना सबै खालका, मसान घाटमा पनि म अघोरीसँग बसेको छु 3 दिन, 3 दिन अघोरीसँग बसेर मणिकर्ण घाटमा ट्याक्कसँग बसेर हेरेको तिनैको उसमा चाहिँ त्यसले मलाई ठुलो काम के गर्यो भने डर भन्ने कुरा चाहिँ केही पनि नलाग्ने बनायो।
हजुर हामी खाना खाइ गरी आउँछौँ, उहाँ 1, 1.5, 2 बज्छ,
मान्छे केही होइन, यो भूत प्रेत पिशाच केही पनि छैन, कसैसँग नडराउ, टक्क आफूलाई आत्मबल पाएर यी सबै हाम्रो मनका हुन् यी सब कुराहरू भन्ने कुराहरू त्यो आउँछ।
यही कति बज्छ? अब 2 घन्टामा आउने।
लास त्यहाँ जल्छ, लास जलिसकेपछि चाहिँ 2 घन्टामा लास त्यहाँ हेर्छ, त्यहाँ हेर आगो लगायो होइन, एकछिन बसिराख, एकछिन चटचट गर्छ जान्छ। त्यता अब 100-50औँ लास छन् त्यहाँ पानीमा डुबाएर राखेको, मन्त्र पढ्दै गरेका, एकैचोटि 20वटा लास जलाउने ठाउँ छ त्यहाँ मणिकर्णिकामा। अनि त्यहाँ एकछिन खरानी अनि एउटा खपरो दिएर जा ऊ खरानी राखले क्या आओ राख, त्यही जलेको राख छेउमा छ। अनि एउटा दाउराले यसो खोर्स्या त्यो लिएर आयो राखिदियो, एकछिन गर्छ नि यसो लगाइदियो, मैले लगाइदियो फेरि। अब अभी तो लाश था ना, वही लाश का राख जो है तुम अपने बदन में लगा रहे हो, नहीं हम लगाए उता नाङ्गो छ नि त, सब खरानी खरानी त्यही लाउँछ, कुछ नहीं है क्या है, डरते हो साले भन्छ। बेसरी चाहिँ कुटुङ्ला जस्तो गर्छ, एउटा त्यो यत्रो ऊ लागिरहेछ अर्को छ।
गाली गर्छ।
अनि त्यस पछाडि वास्तवमा मलाई अलिकति चेतना चाहिँ त्यसले एउटा एक खालको चाहिँ राति हिँड्दाखेरिको झसङ्ग गर्ने यताउति गर्ने, म त्यो 18-19 वर्षको थिएँ त्यस बेला, त्यो भागेर मैले अरूलाई प्रयोग गरेँ। पछि बनारसमा लास छोएको दिन राति चाहिँ नि श्रीमती रातभरि नसुतेपछि मैले भोलिपल्ट लगेर फेरि त्यही घाटमा लगेर राखेँ, हेरेँ भनेर प्रयोगै गरेँ मैले। त्यो 2-3वटा लास जलेको जस्तो देखाएपछि अनि भरेपल्ट त्यो सपना आउनु छोड्यो उसलाई।
ए
भनेपछि म आफू प्रयोगशाला पनि भएँ नि। अनि एउटा त्यो देखेँ। अर्को जोगीहरूसँग बसेर त्यताउति अघि भनेका जस्तो उहाँले गरेर साधना पनि मैले त्यो बेला त्यो उफ्रिने पाफ्रिने यताउति आफ्नो सब नि ट्याक्टो पारेर चाहिँ लौटीमा त्यो भन्छ नि हनुमान त्यो लौटी यताबाट बाँध्ने क्या,
हनुमाने कट्टु।
मैले पनि लाएको छु।
हनुमाने कट्टु, हनुमाने कट्टु लगाइन्थ्यो ट्याक्क यताबाट चाहिँ लगेर पुच्छर ट्याक्क पछाडि बारेर चाहिँ डोरी बाँधेर चाहिँ त्यो यहाँ एउटा थियो नि साङ्लाले बाँध्ने त्यो के भन्छ एउटा चाहिँ एकहटे होइन खडेश्वर बाबा थिएन, पछि त्यही साङ्लाले बाँधेकाले एउटै आइ मैले
अनि कट्टु भन्नु नि त्यसरी पुच्छर। राई राई ए
लिएर गयो खडा भएर बस्थ्यो पशुपतिमा,
बात लाएर होइन पशुपतिमा भने त्यो त अब त्यो ल हनुमन्तीले आयो नि कुरो त त्यो एउटै हो, तैपनि एउटा त्यो पनि गरियो।
सँगै टिमेर थियो।
केटी लिएर गयो
गङ्गाजीमा कहिलेकाहीँ अलिअलि उफ्रिने उफ्रिने गरियो पानीमा, सबै गर्दै गर्दै।
24।
ए बाँधेर राख्थ्यो त्यो बेला।
अनि मैले चाहिँ के लाग्यो भने तुलसीजी यहाँ हुनुहुन्छ, मनलाई नियन्त्रण नगरेसम्म जुनसुकै उपासना गरे पनि
हो हो, एकदम एकदम।
उहाँ चाहिँ नि मेरो छोरीले त्यो विपश्यना गरेर आउने भयो, त्यो 11 दिनको त्यही साधना प्रणाली गरेर आई कान्छी छोरी भर्खर कलेज सक्न लाग्दै थिए। आउने बित्तिकै चाहिँ बुर्क उफ्रिन्छ चाहिँ यताउति, त्यो 15 दिनसम्म खान नपाएको त अहिले म आइपुगेँ मासु ल्याउनु पऱ्यो
अँ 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 ल ल विपश्यना आइगयो।
अहिले चाहिँ अनि त त्यत्रो साधना गरेर आएको चाहिँ नि गरेर आएको भने त खालि त्यो खोलेर कुनै के खाना थियो त्यो सागपातका चाहिँ झोलोहरू
अँ अँ
सादा खाना
त्यही त जे उसले खेलिरहेको छ, उसले त्यो बसी त मन त छैन नि त्यो।
कुरो मनमा त्यही कुरा खेलिराख्यो त्यो मन।
भनेपछि यो के रहेछ भनेदेखि साधना गर्ने भनौँ, मन्त्र जप्ने भनौँ, के भनौँ, मेरो हजुरबाले चाहिँ म व्रतबन्ध गरेर चाहिँ अलिक पछाडि गायत्री मन्त्र जप्ने ल, अनि गायत्री मन्त्र अब पञ्चपात्र लियो आत्मनि गरेर जप्नु भयो। अनि के जपिस् भने गायत्री मन्त्र जपेँ। अनि अलिक पर हाम्रो त्यहाँनिर गाई बस्तु हेर्ने ठाउँ खुदुर्के भन्ने ठाउँ थियो, खुदुर्के जपिस् कि फाखोला जपिस् कि, भनेको मन कहाँ थियो तेरो
अँ ए
भनेपछि त्यो खालको। अनि हामीले त्यसलाई चाहिँ सबभन्दा मलाई लागेको त्यो मन भन्ने तत्त्वलाई एक ठाउँ राख्ने कुरो सकिएन भनेदेखि विपश्यना चाहिँ 5 पल्ट दोहोऱ्याए पनि
के हुँदैन,
काम छैन,
होइन, त्यो त्यतिखेर चाहिँ
होइन होइन, त्यो त मैले बुझेँ, त्यो नगर्नु भने होइन।
होइन, अँ
हामीले त सबभन्दा तपाईँले अन्तिममा भन्नुभयो नि त, मन नै सबभन्दा चाहिँ नि एउटा चाहिँ मनैव मनुष्याणाम बन्धनम होइन होइन के अरे करमोक्ष हो भनेको छ।
मन नै ठुलो कुरा हो।
त्यो मनलाई चाहिँ नि मान्छेको चाहिँ बन्धन र मुक्तिको चाहिँ बाटो मन मात्रै हो, त्यसले के भन्छ भनेको छ। त्यसमा हामीले त्यो साधना गर्ने कुरा छुट्टै हो। साधना गर्ने मान्छे फेरि मैले यसो गरेँ भनेर उपाय बोल्दैन। फेरि बुद्धले उसले के पाएर चाहिँ ठुला भए, दोस्रो व्यक्तिले भेटेन, भेट्यो त।
मेट्दैन, कहाँ हुँदैन।
महावीरले के पाएर महावीर भए, उसले दोस्रो व्यक्ति जिन कसरी बने त्यो छैन।
कसरी जिन भयो त्यो कसले
अँ
समस्या के रहेछ भनेदेखि जो भयो ऊ गइगयो।
गयो सक्यो।
अनि यहाँ सबै युधिष्ठिरहरू छन्। युधिष्ठिर पनि तपाईँलाई बुझाएको छ, उत्तराखण्ड गए 5जना दाजुभाइ र श्रीमती द्रौपदी उत्तराखण्ड स्वर्ग जान हिँडेका नि, गाउँदै हुनु नि तपाईँले त्यही बाटो त्यही भनौँ न, उत्तराखण्ड भने त्यही हो।
अँ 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 आयो, अँ अँ
अनि गए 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 अलि माथि बेस क्याम्पबाट उँभो लाग्यो त अब लेक लाग्यो, द्रौपदी भन्ने तत्त्व लडिन् त्यहाँ।
लाग्यो, लड्यो,
त्यहाँबाट चाहिँ भीमसेनले महाराज हाम्रो प्यारी पत्नी द्रौपदी लडिन् भने युधिष्ठिर अगाडि थियो जेठो, लड्न दे भन्नुभयो, ऊ अगाडि गइगयो, पछाडि फर्केर हेर्दैन उसले, लड्न दे।
अँ लड्यो, अँ अँ गइगयो, हेर्नु ए अँ
अलि पछि गएपछि भाइ सहदेव, भाइ हाम्रो प्यारो भाइ कहाँ छ, लड्यो, लड्न दे, फेरि गयो।
लड्यो, दे,
अलि पछि नकुल लड्यो भाइ, लड्न दे।
लड्यो, दे,
एकछिन अगाडि पछि गएपछि हाम्रा वीर धनुर्धारी अर्जुन लडे, लड्न दे, प्रभु म लडेँ भन्छ, लड लड।
लड्यो, लड्न दे, लड तपाईँले,
ऊ प्रभु चाहिँ नि माथि, किनभने उसको लक्ष्य के थियो, स्वर्ग थियो, ससरी स्वर्ग जाने।
थिए,
उसले पछाडि फर्केर मृत्यु हेर्नु नहुने, मृत्यु हेरेपछि ऊ पनि फेरि जान पाएन।
ए ए
पछाडि फर्क्यो भने त मृत्यु हुन्छ।
पछाडि फर्किँदा मृत्यु देखियो नि, पछाडि फर्केर हेर्नै हुँदैन। त्यहाँदेखि ऊ गयो गयो गयो, उता उसलाई विमान आयो, उसलाई लग्यो, अरू त त्यहीँ लडे हो कि।
लडे।
त्यस कारण सबै युधिष्ठिर बन्ने जो त्यो साधक भनेको एक्लो हो क्या,
अस्ति हाम्रो ओली पनि एक्लै उड्यो भने त्यो पो
एक्लै उडे त्यो साथीहरू त्यसो
यी
किन बुढाले
भनेपछि
हेर्नुहोस्
त्यसो गर्यो भने त रामायण पढ्छ भने हो
हो, महाभारत पढाएर छ होइन
ओलीले
यी हेर्नुहोस् न,
ओलीले जति जीवन कसैले बुझेकै छैन।
होइन। त्यस कारणले तपाईँले भन्नुभयो नि सबै युधिष्ठिर बन्ने साधनामा हामी लागेर अगाडि बढ्यौँ, एक्लै जाने, एक्लै अगाडि जे बढ्छ भन्छ, पछाडि जेसुकै होस्। अब साधना उहाँले अघि भन्नुभयो नि हाम्रो चाहिँ शीतलजीले, मेरा को आउँछन् जान्छ थाहा पाउँछ, वास्तवमा त्यो पनि युधिष्ठिर तत्त्व हो त्यो, किनभने पछाडि फर्केर हेर्दा आफ्नो त काम रोकिन्छ, जेसुकै होस् जतासुकै होस् होइन।
ल
त्यस कारण यो सन्दर्भबाट जाने कुराहरूबाट अगाडि बढौँ र आफूलाई सुधार्ने त छँदैछ, अरू पनि सुधार्न सकिन्छ।
बढौँ र संरक्षण
अब उहाँ चाहिँ सुधार्ने सामाजिक काममा पनि लाग्नु भएको छ जसदोजी।
लाग्दछ।
अब त्यो विद्यार्थी पनि रहेछन् उहाँका चाहिँ, ती ब्याडमिन्टनदेखि लिएर हरेक क्षेत्रका यी सबै कुरामा लाग्नु भएको छ, ठाउँलाई अलिकति गर्ने कुरामा। अब यसलाई साहित्यको केही छैन भन्नुहुन्छ, अब साहित्यको धेरै हुन्छ यहाँ। अब साहित्य जगाउने काममा पनि तपाईँ लाग्नु होला। र
अन्त्यमा गायक जसध्वज गुरुङले आफ्नै स्वर र सङ्गीतमा तयार भएको पुरानो गीत यालुङ राम्जे र बोलको गीत गाएर पनि सहभागीहरूलाई मनोरञ्जन दिलाउनुभयो।
50 सालतिर कुरा हो। एउटा कथा सङ्ग्रह आयो अनि एउटा गीत आयो, त्यो गीत चाहिँ यो हो।
ल
अब रेडियो नेपालमा गाएको पनि अहिले लगभग 30 वर्षभन्दा बढी नै भयो होला।
ल ल, मभन्दा जान्ने कोही छैन यहाँ अहिले, सकियो।
कञ्चनजङ्घा हिमाल त राम्रो, कञ्चनजङ्घा हिमाल त राम्रो, कहिले काहीँ पिरपार छ नराम्रो, यालुङ राम्जेर नरोइदेऊ आमा छोरो सम्झेर, नरोइदेऊ आमा छोरो सम्झेर, विदेशीको बोकेर भारी, विदेशीको बोकेर भारी, त्यहीँ भरिमा जिन्दगी पछाडि यालुङ राम्जेर, नरोइदेऊ आमा छोरो सम्झेर, नरोइदेऊ आमा छोरो सम्झेर, याम्फुदिनको रम्जेर नपुगी, याम्फुदिनको रम्जेर नपुगी, दुख्छ टाउको भोक तिर्खा नलागी, यालुङ राम्जेर नरोइदेऊ आमा छोरो सम्झेर, नरोइदेऊ आमा छोरो सम्झेर, बाहिरी ढुङ्गा भित्र त हिउँै हिउँ, बाहिरी ढुङ्गा भित्र त हिउँै हिउँ, चोला चोला उठ्यो बेस क्याम्पको तल्लो छेउ, यालुङ राम्जेर नरोइदेऊ आमा छोरो सम्झेर, नरोइदेऊ आमा छोरो सम्झेर, दसैँ तिहार हाँसेको बिहान, दसैँ तिहार हाँसेको बिहान, अभागीको बाटैमा चिहान, यालुङ राम्जेर नरोइदेऊ आमा छोरो सम्झेर, रोइदेऊ आमा छोरो सम्झेर, छोरो सम्झेर, छोरो सम्झेर।
यस।
अर्गानिक कृषि अभियन्ता समेत रहेका गुरुङले सहभागीहरूलाई आफैले उत्पादन गरेका र अर्गानिक परिकारहरूको मिष्ठान्न भोजन गराउनु भएको थियो।